यो गाइस पुरै हेर्नु न, त्यहाँबाट पहिरो गएको छ होइन। अब कस्तो पहिरो भन्नाले पानीहरू जम्मा हुन्छ माथि अनि खोला बनेर हिँडिन्छ कि यो पुरै हेर्नु न, यस्तो छ हालत। आमा, यहाँ गयो, यहाँ उता बाटो पनि यस्तो छ पुरै। टक्क अगाडि हिँड्दै हुनुहुन्छ सर, म यहाँ छु, त्यही हो। अनि एक ठाउँ उम्यो कि चिसो के। अनि अगाडि हेर्नु न, हामी झर्नानिर आइसक्यौँ। झर्ना त अब यही रोडबाट आउँछ होला भनेको, तर आउने रहन्छ। यस्तो छ ऊ पुरै माथि, यस्तो ठाडो हेर्नुपर्छ टाउको, यस्तरी हेरेको छु मैले पुरै। त्यहाँबाट हेरेर सर्लक्क बगेको भ्यू टक्क, वा खै यो नि त। यहाँबाट सर्लक्क तल बगेर यहाँबाट खोला मिसिने हो। त्यही हो, हल्का अगाडि गएर भेटौँ, फोटो खिच्न मिल्छ कि कस्तो हुन्छ के हुन्छ, म फोटो खिच्छु। अब मेरो फोटो खिचिदिनु त कोही छैन होइन, अब हिँडिरहेको मान्छेलाई के फोटो खिचिदिनु भन्ने। ठिक छ, फोटो खिच्नुपर्छ भन्ने पनि छैन के, आफ्नो आँखाले देखेर रमाइलो लाग्नु मजा लाग्नु भनेको छुट्टै हो। मोबाइलमा पनि हेरिन्छ होइन, फिल्महरूको जस्तै मजा हो कि, रियल टाइम एक्सपेरिमेन्ट अनुभव गर्नु त पाइयो नि कुनै कुराहरू। ठिक छ, सल्लाहहरू पनि टक्क यहीँ हेर्नु। अब हिँड्नु यस्तो बाटो छ, खड्याङ खुडुङ हुन्छ। अनि टक्क छट्के झोला बोकेको छु मैले, टक्क हिँडिरहेको छु जुम्ली पारामा। हाम्रो गाउँतिर यस्तो हिँड्यो भने चाहिँ हेर्न को जुम्ली आयो भन्थे, अब यहाँ त भन्ने कुरो भएन, यहाँको मान्छे त्यस्तै छन्, तर जुम्ली छैनन् कि यहाँको मान्छेहरू नि त्यस्तै। ऊ कुहिरेहरू अगाडि टक्क त्यहाँ उसमा फोटो खिच्दैछन् झर्नामा। वा ख झर्ना, यो हो नि त, यो हो नि त मजा। ओ खो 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 आमामामा, रोक्नु है गाई, उडाउनु लाग्छ क्या हावाले, हल्का अगाडि जाउँ। यो हो नि त रमाइलो। पुरै पानी यहाँसम्म छिटो आएको छ यार, पुरै हेर्नु न बादल जस्तो झरेको छ ऊ। वा क त्यहाँबाट झरेको छ, पानी आएको छ कि पुरै यहाँ। यहाँ पनि हावाको फोर्स चाहिँ पुरै आएको छ है। पुरै यो अझ थोरै भयो पानी, पुरै हो क्या माथि, यसरी हेर्नु परेको छ, यसरी। यस्तो छ, दामी छ पुरै view. Look at the view bro. iPhone भयो दामी आउँछ। हामीसँग एन्ड्रोइड पऱ्यौँ, मोबाइल बनाउनु दिया टाइम लाग्छ अरे अझै, त्यो कति टाइम लाग्छ के लाग्छ म भन्ने नै छु होइन। मोबाइल आउनु पनि दामी हुन्छ है, तर भिडियो यस्तै बगाएको छ कि पानी माथि, यस्तो हावा चलाएको छ पुरै, छोडिदिनु पुरै। त्यो भित्ता त्यो भित्ता सर्लक्क त्यहाँ माथि पारिबाट दामी देखिन्छ, तर वारिया नजिकबाट हेर्दाखेरि चाहिँ कस्तो देखिएको छ भने चाहिँ त्यस्तो यस्तो बग्या जस्तो, पानी थोरै भए जस्तो छिटा उडेको छ होइन। यहाँबाट सर्लक्क बगेर फेरि यहाँबाट आउने रहेछ के, यहाँबाट छिरेर यो दुलोबाट छिरेर यताबाट यहाँबाट निस्केर बगेको छ यी पुरै। अनि त्यही हो, दामी छ भ्यू। कुहिरीहरू यहाँ यो माथि छन्, उता कुहिरीहरू बसेका छन्। अब हामीहरू यहाँ त टक्क जानुपर्छ। भ्यूहरू कस्तो छ, अरू अगाडि पनि छ अरे दामी दामी भिडियोहरू आउँदैछ। यहाँ भर्खर त 6.11 मिटर भएछ बल्ल। 6 पोइन्ट भनेपछि त्यही समथिङ 611 मिटर भयो होला, 600 बल्ल यति। अब यहाँ चाहिँ उकालो यस्तै चढ्यौँ भनेपछि यहाँबाट टक्क यो पारीको पुरै पखेराहरू त्यो यस्तो दामी छ पुरै, यस्तरी हिँड्नुपर्छ। त्यही हो। वाह, ऊ टक्क त्यहाँ छ दामी, अनि म यहाँ छु। त्यही हो, मजा लगेर हिँड्नुपर्छ। यहाँको खोला त्यो पुरै पाहाडहरू छ कि पुरै पुरै ऊ माथि यो पहाड काटेपछि बल्ल त्यो टेलिफोनको देखियो होइन, त्यो टेलिफोनभन्दा उता गयो भने चाहिँ बल्ल चाहिँ दामी गाउँ दामी भ्यालेज आउँछ। भिडियो लामो हुनसक्छ है गाइज, हिँडेरै 4 घन्टा लाग्छ अरे म्याक्सिमम् त्यहाँ पुग्नलाई, त्यो ठाउँसम्म पुग्नलाई। अनि त्यही हो, अब यहाँ के पोखिएछ थाहा भएन, के पोख्यो, मोबिल पोख्यो कि के पोख्यो यार, थु पिसाब बोक्या जस्तो नि लाग्छ। ठिक छ, दामी छ पुरै, हेर्नु न यसरी हेऱ्यो भने त साँचो जान्छ कि पुरै। ऊ त्यहाँसम्म माथि रोड, अब त्यहाँसम्म माथि आएन छ, त्यहाँभन्दा उता रोडै गएको छैन यो रोड। अब हामीहरू यहाँ वारिपट्टिबाट यहाँबाट जानुपर्छ कि, त्यो भएर ऊ पारिबाट आइयो, कहाँ हो कहाँबाट आइयो। कुहिरीहरू त्यहाँ बसेका छन्, अब कुहिरीहरूको भिडियोहरू पनि बनाउनु मिलेन। यसको उतातिर छ हिमाल, हावा पनि चलिरहेछ। त्यो के झर्ना, हिमाल होइन झर्ना। पुरै हेर्नु न ढुङ्गाहरू पुरै खसिरहेको छ कि अटोमेटिक आफै खसिरहेको छ। अब यहाँबाट ओह्रालो जानुपर्छ यस्तो पत्थरमा, पुरै 360 भ्यू हेर्दै टक्क हजुरहरूलाई देखाउँदै। यस्तोमा पनि हिँड्नु भने अनुभव गर्नु हो कि। अब यस्तो हुन्छ नि त, गाउँमा बसेकोले हिँडिरहेको हुन्छन्, झ्याउला मान्छन् होला होइन। अब सहरतिरको केटाहरू अनि अब कुहिरीहरू चाहिँ हाम्रो यो देशलाई हिँड्नलाई यस्तो रमाउँछन्। अब धौमा पनि स्यास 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 फुल्छ नि त, त्यही भए पनि खोला निलो छ टक्क, हिमाल हो यो, हिउँ बगेर आएको गाइज। यो खोलामा निलो छ नि, यो हिमाल हिउँ बगेर आएको। यो पानी छुनुपर्छ हात फुट्छ, यस्तो फुट्छ यी। त्यही हो, यहाँ त टक्क उ गऱ्यौँ, हावा चलिरहेछ। अगाडि जाउँ, अनुभव गरौँ कस्तो के छ। त्यही हो, अब छिटो छिटो हिँड्नुपर्छ गाइज, जति छिटो हिँड्यौँ त्यति छिटो मजा आउँछ। Can you stop this area? अरे आमामामा। बल्ल 611 मिटर हिँड्यौँ, बल्ल 611 मिटर नै, 6011 मिटर, बल्ल 6011, 6101 मिटर हिँड्यौँ। अनि त्यहाँ टावर चाहिँ त्यहाँ छ, ऊ पुरै टावर त्यहाँ छ, नमस्तेको टावर हो। काम गर्ने अब नमस्तेले काम गर्छ होला, अरूले त काम गर्दैन, एनसेलले काम गरेको छैन। त्यही हो गाइस, यस्तो छ पुरै पखेरामा। अनि यो रोड हो नि, रोड यहाँबाट उकालो जाने, फेरि उता ऊ त्यो रोडबाट हिँड्ने माथि, त्यस्तो छ। त्यही हो, अब त्यो दाइ अगाडि गइसक्नुभयो, म पनि अगाडि जान्छु। छिटो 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 गएर टक्क भेट्छौँ गाइज। हेर्नुहोस्, रमाइलो लानुहोस्। त्यही हो, म फेरि तना फुत्कियो कि तना बाँधेर भेट्छौँ। त्यही हो गाइज, त्यहाँबाट आइयो, यहाँ आइपुगेँ म। पुरै ऊ त्यहाँ काम गर्दैछन्, पुरै हेर्नु ढुङ्गाको झरेको, हेर्नु न पुरै ढुङ्गा हो यो झरेको। त्यहाँ काम गर्दैछन् मान्छेहरू टक्क, पुरै हेर्नु न ऊ भित्तातिर पनि हेर्नु, त्यो पुरै मेसिन चलाएर काम गरिरहेछन्, ड्रिल गरेर पाएछन्, पुरै ढुङ्गा झरिरहेछ। ऊ ऊ ऊ कहाँ हो कहाँ, त्यो ढुङ्गा चोट लाग्यो भने त ज्यान जान्छ यार। अनि यो डोरीहरू छ, यी यो बाटोमा केही भयो भने चाहिँ, अप्ठ्यारो परिआयो भने चाहिँ यो बाटोमा समातेर जाने यो डोरीमा। यस्तो छ, यो फलामको हो, यसले खासै उ गर्दैन। यी पुरै पारीको ढुङ्गाहरू यहाँ खसेको छ, पुरै पारीको फुटालेर यहाँ पुगेको छ यार। त्यहाँको चिजहरू उकाली ओह्राली गर्दै हिँड्नुपर्छ। काम गर्दैछन् त्यहाँ मान्छेहरू, हेर्नु। हावा पनि यस्तो दामी चलाएको छ, कुरै छोडिदिनु। खोला झर्ना त्यस्तै, हावा त्यस्तै, पहिरो गएर त्यस्तै छ, बाटो त्यस्तै। अब यहाँ हिँड्दाखेरि चाहिँ राम्रोसँग हिँड्नुपर्छ कि, जोखिम पुऱ्याएर टक्क हिँड्ने। हिँडेको मान्छेहरू खतरा हुन्छन्, बाटो सब थाहा हुन्छ, हामी जस्तोलाई हल्का थाहा हुन्न कि। त्यही भएर अब हल्का अगाडि गएर भेटौँ गाइज। बाटो यस्तै नै छ। अब यहाँ पुरै हेर्नु न, पुरै भ्यू हेर्दाखेरि चाहिँ यस्तो छ। त्यही हो, हल्का अगाडि गएर भेटौँ। त्यही हो गाइज, ड्यान ट्यारान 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 यस्तो ठाउँमा आइसक्यो ल। पुरै हेर्नु न, ढुङ्गै हो यो पुरै, त्यो पुरै ढुङ्गा हो, त्यो पुरै ढुङ्गा हो कि गाइज, पुरै ढुङ्गा, 360 नै ढुङ्गा, पुरै ढुङ्गा, यत्रो यत्रो ढुङ्गा छ यार। त्यसै भन्छ त नेपाललाई प्राकृतिकको संरक्षण गर्न नसकेको देश भनेर। हाम्रो देशले संरक्षण नै गर्न सकेको छैन कि प्राकृतिकको, वन्यजन्तुको लोप हुँदै गएका छन्। पुरै खोलाहरू हेर्नु न हौ, कस्तो दामी छ भ्यूहरू पुरै, वाह। त्यही हो, दामी छ, बब्बाल छ के बब्बाल। यत्रो यत्रो ठुलो ढुङ्गाहरू छ यी। पुरै रोडहरू यस्तो छ, पहिरो गएको हो यहाँबाट अनि पुरै गाह्रो छ। यस्तो दाउराहरू हालेर बनाएको छन् हिँड्ने, यात्रामा कठिनाइ नहोस् भनेर हो कि यस्तो गराएको। ठिक छ गाइज, केही छैन। अब माथि गएर भेटौँ थोरै। यस्तै उकालो यस्तै हिँड्नुपर्छ। यो उकालो हिँडेर गएपछि हो टक्क पारीको भ्यू यस्तो छ। त्यहाँ काम गर्न लागेको ऊ पारी हो, यहाँ आइसक्यो, बाटो यस्तो छ। त्यही हो, अगाडि गएर भेटौँ गाइज। त्यही हो गाइज, उता धेरै उताबाट आइयो होइन, टक्क टावरको तल आइपुग्यौँ। यहाँ बाटो यस्तो छ, पुरै हेर्न सक्नुहुन्छ, यस्तो छ अवस्था। पुरै 360 भ्यू हेर्नु न, पुरै यो पुरै टल्किने ढुङ्गा हो नि, यो टल्किने पुरै ढुङ्गा हो कि, ढुङ्गा र झार मात्रै हो। रोड यस्तो छ, उकालो छ होइन, अब टक्कै उकालो जानुपर्छ। उकालोबाट गयो भने चाहिँ त्यही हो, बाटो यस्तो छ। घुम्न आउने भयो भने रमाइलो छ, रमाइलो लगेर ट्रिप, राम्रो ट्रिप गरेर हिँड्नुपर्छ कि, अरू के नै छ र जिन्दगीमा, रमाइलो गर्ने हो। जिन्दगी भने यस्तै नै हो, सुख दुःख दुःख सुख सबै काटौँला, हाँस्दाखेरि सँगै हाँसौँला। त्यहाँ रोड, अब त्यो रोड जुमाउनलाई पुरै यो फाल्ने होला, नापेर गएको छ। त्यहाँ छ रोड, ऊ त्यहाँबाट यत्रो छन् पुरै, चिलहरू पनि घुमिरहेको छ टक्क। यो रोड बनाउँछ त त्यो रोडबाट उता जाने। अब हिमालको नजिक नजिक आउनलाई हिमाल यता पुग्यो, यहाँ योभन्दा उता गयो भने चाहिँ फेरि अर्को हिमाल आउँछ। त्यही हो गाइज, अगाडि गएर भेटौँ है।
त्यही हो, हेर्दै राख्नुहोस्, रमाइलो मजा लाग्दै राख्नुहोस्। टक्क एकचोटि 360 भ्यू हेरिदिउँ सर्लक्क। 360 भ्यू। त्यही हो गाइज, थोरै अगाडि गएर भेट्छौँ हामीहरू अब। त्यही गाइज, बाटो हेर्नु, बाटो यस्तो छ हालत, हाम्रो नेपालको बाटोको हालत। ए ढुङ्गा नै ढुङ्गा छन् पुरै, यस्तोमा हिँड्नुपर्छ। ए पुरै खुट्टा यस्तै चिप्लिन्छ, होसियार भएर हिँड्नुपर्छ कि यो ठाउँमा। बाटो यस्तो छ पुरै, हेर्नु न यस्तो छ बाटो। यो बाटोबाट आयो भने चाहिँ त्यसै थकाइ लाग्ने ऊ हुने। ऊ खोला, दुईवटा खोला मिसियो, एउटा खोला यताबाट एउटा खोला यताबाट, दुईवटा खोला मिसिएर गइरहेको छ यत्रो पानी। त्यही हो, टक्क आउन नसक्यो नि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् होइन। बिस्तारै बढ्छन् सब्सक्राइबरहरू, भिडियो त फेरि बनाउन सकिन्न नि त, सब्सक्राइबरहरू त बनाउन सकिन्छ, भिडियोहरू चेक गर्न सकिन्छ, तर त्यही हो, ठिक छ, दामी छ। यस्तो दामी दामी भ्लगहरू लिएर आएको छु। अब नेट पनि नचल्दाखेरि नेटहरू चल्या हुन्न, तर टाइम मिलाएर हालिरहन्छु, अपलोड गरिरहन्छु। त्यो पारीको रोड हो, टक्क जाने, अब त्यहाँबाट पुल बन्छ होला खोलामा। अनि त्यस्तै नै छ, केही छैन, ठिक छ, रमाइलो छ, हिँडौँ रमाइलो गरौँ। बाटो यस्तो छ, अब हल्का अगाडि गएर भेट्छु गाइज म। बाटो हेर्नुहोस् यस्तै छ। त्यो गाइज एउटा खोला यता बगेको, एउटा खोला यता बगेको छ नि। यो खोलाको टक्क माथि हेर्न सक्नुहुन्छ, ढ्यान ट्यान, त्यहाँ पनि हिमाल रहेछ। ऊ डाँडाले छेकाएर चाहिँ पुरै हिमाल हो त्यो पनि। ऊ पुरै त्यो हिमाल बगेर पानी बनेर आएको छ, यहाँबाट मिसिया छ पुरै। अनि त्यही हो, यताबाट नि बगेको छ। हामीहरू अब यता जाने हो नि त, त्यो हिमालको छेउछेउमा पुग्ने हो कि, त्यहाँ अघि नै देखेको थियो नि, त्यहाँ हिमालको छेउछेउमा पुग्ने हो। त्यही हो, हिँडिरहेको छौँ हामीहरू टट्ट पारेर, यस्तै नै हो पुरै। हेर्नु न, बगाएर ल्याएर रोडै पुरै बगाउँछ, बगाएको छ यस्तो। बर्खामा त बिजोग छ क्या बाटो, त्यही भएर अहिले जति जे छ कामहरू के छ सब गर्ने अहिले नै हो पुरै। हेर्नु न, अब त्यो सामान बोके साथी अगाडि गइसके, टक्क यहाँबाट पुरै तल जाने हो। टक्क पारी हेर्नु न, त्यो रोड पारी हो, त्यही रोड बन्न लाग्छ नि, त्यो रोड बन्ने हो, त्यही रोड जाने हो, बन्दैछ बिस्तारै। टक्क रुखहरू छन्। त्यही हो, रोड अब यस्तै छ, यही रोडै रोड जाने हो। यी यहाँबाट नि पहिरो गएको रहेछ यार, पुरै हेर्नु न, यी पुरै पहिरो गएको रहेछ यहाँ पनि। यी वा फक फक यी यस्तो पुरै पहिरो गएर खोलामा तल खोला देखिरहेको छ, यस्तो बाटो छ खोलामा। धौ हुन्छ यार सामान बोक्नेलाई पनि, हिँड्ने त यत्रो धौ भएको छ, पुरै पहिरो गएको रहेछ कि पुरै बाढी आएर बगाएको छ। अनि त्यही हो गाइज, केही छैन। यहाँ एउटा अब कुहिरे पनि त्यही हो, पहिरोले छ्यापेको अरे होइन, भेटाउन सकेको छैन। अब के गर्नु त, कतिखेर के लेखाएको छ कसैलाई थाहा छैन कि जिन्दगीमा। पुरै हेर्नु न, पारी पनि पहिरो गएको रहेछ यार, पुरै ऊ त्यत्रो पहिरो गएको रहेछ, आमामा पुरै पहिरो गएको छ, यत्रो भ्यू छ पुरै डाँडाहरू। सबैभन्दा यताको ठुलो डाँडा नै यही हो क्या, यही डाँडा होला। टक्क हिँड्दैछु। त्यही हो गाइज, हल्का अगाडि गएर भेटौँला है। धौ भइरहेछ, भिडियो हेर्दै राख्नुहोस् के, रमाइलो हुन्छ, दामी छ ठाउँ। You this visit the place, you can enjoy it yourself itself होइन, जति हेऱ्यो त्यति मजा के। भिडियो स्टप गर्न मन लागेको छैन, अब के गर्नु, बाध्यताले पनि गर्नुपर्छ। ठिक छ, अगाडि त्यही हो गाइस, त्यो हुँदै बाटो हुँदै यहाँ आइपुग्यो होइन। सासै फेर्न गाह्रो भइरहेको जस्तो भइरहेछ, पुरै खोला बगिरहेछ, पुरै हेर्नु न भ्यू। अनि त्यही हो, अगाडि त्यहाँ अगाडि चाहिँ होटल आउनु लाग्यो, अगाडि होटल हुन लाग्यो होइन। अब होटल हो कि घर हो होइन, थाहा भएन, अगाडि गएर भेटौँ। पुरै हेर्नु न पाखा, मोबाइल दामी क्वालिटी नै राम्रो आएन कि मोबाइलको यार। हे भगवान्, कसैले गिफ्ट गरिदियो त एउटा मोबाइल, टक्क यस्तो बब्बाल आउने क्यामेरा। रोड यस्तो छ, हिँडिरहेछौँ। अब मोबाइलको क्वालिटीले साथ नदिएर हो गाइस, नभए भ्यू आफ्नो आँखाले हेर्नु भने चाहिँ साइको भ्यू छ, साइको भ्यू, पुरै साइको। त्यो यो पुरै यो रोड बन्दैछ बाहिरबाट, त्यो रोड बन्दै हो, गाडी हिँड्ने रोड बन्दैछ। अब हामीहरू यहाँबाट हिँड्दैछौँ टक्क। त्यही हो, पुताङ स्याहार होटल एन्ड लज अरे। त्यही हो। वा, यो हो नि त च्याङ्राहरू, हिमाली बाख्राहरू। टक्क भ्यू पुरै। वा, यो हो नि त पुरै। अनि लोकेसन यहाँ छ टक्क, पुरै टक्क यस्तो छ बाटो यहाँ छ, पुरै ढुङ्गै ढुङ्गा छन्, यत्रो छ। ऊ टावर त्यहाँ रहेछ माथि, त्यहाँ छ टावर। टक्क भ्यू छ। यही हो होटल, च्याट्ट पारेर टक्क। ए वा, टक्क यो होटल रहेछ गाइस। होटलबाट टक्क यो भ्यू हेर्नु न, पुरै पखेरा छ कि आम्बो। घाम टल्केतिर त यस्तो दामी छ नि। वा ख्वा, भ्लगरहरू यता आउने हो क्या भ्लगरहरू। हामी सानोतिनो भ्लगरहरूले भिडियो बनायो नि खसै कोहीले हेर्दैनन्। अब चलेको भ्लगरहरू आएर यस्तो प्रमोसन गरिदिनुहोस् यो ठाउँलाई होइन। यो पानसिङ भन्ने ठाउँ हो। लोकेसन चाहियो भने लोकेसन म सेयर गर्न सक्छु तपाईँहरूलाई। तर हजुरहरू आएर एकछिन यो ठाउँ चाहिँ प्रमोसन गरिदिनु पऱ्यो कि कसरी हुन्छ, के हुन्छ, घुमेर हुन्छ कि भनेर हुन्छ कि यो ठाउँमा भिजिटरहरू ल्याउनु पऱ्यो। पुरै हेर्नु न गधाहरू त्यो पुरै अब पुल तर्दैछन्, यो बाटैबाट जाने। अब यो छायाले गर्दा मोबाइलको क्वालिटी राम्रो नभएर हो। अब हामीसँग गोप्रो सोप्रो किन्ने औकात पनि छैन, हैसियत पनि छैन। अब हामी मिडल क्लास फ्यामिली होइन, कपडा त झालेमाले लाएर हिँड्ने मान्छे हामीहरू, के उसको कुरा गर्ने। यो मेगासिरी हजुरले यहीँ राख्या हो। त्यही हो, ठिक छ। मेगासिरीको पनि डेट एक्सपायर भइसकेको रहेछ, त्यहाँ फालिदिएँ। रोड यस्तो छ, ठिक छ। त्यो गधाहरू त्यही रोडै रोड जाने होला पुरै। त्यहाँबाट पारी गएर त्यस्तो तिनवटा तर्नुपर्छ अरे कि पुल, तिनवटा पुल तरेपछि हो। 11 बजिसक्यो, 12, 1, 2 घन्टामा पुगिन्छ कि भन्ने हो। ठिक छ, कस्तो के छ लाइफ टाइम एक्सपिरियन्स गर्नु पऱ्यो नि त। एक्सपेरिमेन्ट हो कि त्यो अनुभव गर्ने कि अनुभव गर्नु पऱ्यो नि त। त्यसलाई के भन्छ, एक्सपेरिमेन्ट भने त यार त्यो त ऊ हो, एक्साइटेड भने त त्यो रमाउनु हो, अनुभव गर्नु, अनुभव। एक्साइटेड हो। I am most excited to those person who decide love failure. अनि यो गधाले मुत्या हुने रहेछ क्या, मुन्चे सामान बोक्ने गधाले यस्तो गन्ना पिसाब यस्तो गन्ना आउँछ। त्यही हो, ठिक छ। रोड यस्तो छ, पिसाबले गन्ना ढुस, पिसाबको रागले सातो सास त जान्छ फुक्लुक्कै। त्यही हो, गधाहरू त्यहाँ पुरै रोड काट्दैछन्। पुलमा यस्तै चल्छन्, लाइनै लाइन सर्लक्क टक्क त्यहाँबाट हो। अनि म यहाँ छु गाइज, त्यही नै हो रमाइलो। है रोड यस्तो छ, भित्र गएर बाहिरबाट छ, पुलमा गएर भेट्छौँ अब हामीहरू। त्यो सिँढी सिँढी चढेर पुलमा गएर अब आफै अनुभव गर्नु छ भने त आउनुहोस् होइन, भिडियो भन्दा नि अनुभव हेरेर गऱ्यो भने चाहिँ मजा आउँछ। टक्क पारेर सिँढी चढेर अनुभव गर्नुहोस्। अब लामो भिडियो पनि बनाउन सक्छु नि, त्यही भएर म सर्ट सर्ट टक्क मोस्ट डेन्जरस मोस्ट इम्पोर्टेन्ट ठाउँहरू देखाउँदैछु। यो ठाउँ हिँड्दाखेरि कस्तो अनुभव हुन्छ, के हुन्छ, कतिको रमणीय छ भन्छु। टक्कै सिँढी चढ्न सुरु भयो, हामीहरू पुलमा गएर भेट्छौँ गाइस, पुलमा चेक it out.